आज म उकालो लाग्ने गरेको छु। सबैलाई नमस्कार, म लेखनाथ ढकाल। आज 2082 माघ 13 गते मङ्गलबारको दिन म साइकल यात्राको क्रममा आज पाथिभरा मन्दिर उकालो उक्लिरहेको छु। साइकलबाट स्वास्थ्य, पर्यावरण, पर्यटन अनि रमाइलोको लागि देशका विभिन्न ठाउँमा पुग्ने क्रममा आज सोलो राइड गर्दै म पाथिभरा मन्दिर उक्लिरहेको छु। अहिले बिहानीको 7 बज्न 10 मिनट बाँकी छ भने म अहिले थानाभर्याङ बुद्ध पार्कदेखि उकालो गइरहेको छु। साइकलबाट साइकल सिटी हेटौँडाबाट स्वास्थ्य, पर्यावरण, पर्यटन अनि रमाइलोको लागि साइकल यात्रा गर्दै देशका विभिन्न ठाउँमा पुग्ने क्रममा यात्रा जारी छ हाम्रो। हामी यसै गरी विभिन्न ठाउँमा पुगिरहेका हुन्छौँ। उकालो छ, अलिअलि बोल्न गाह्रो भइरहेको फिल भइरहेको छ। तपाईँहरू कहाँ के गर्दै हुनुहुन्छ? तपाईँहरूको दिनचर्या शुभ बितोस् भन्ने भावना, शुभकामना व्यक्त गरिरहेको छु। म अहिले पाथिभरा मातासँग पनि विश्व शान्तिको कामना गर्दै तपाईँहरूलाई शुभ दिन भन्ने नै छु। उकालो बाटोमा साइकल यात्रा गर्दा एकदमै मजा आउने गर्छ। म यसै गरी कहिले कता कहिले कता पुगिरहेको हुन्छु। स्वस्थताको लागि, साइकल संस्कृति विकासको लागि, समाज परिवर्तनको लागि म हिँडिरहेको हुन्छु। विशेषतः यसरी हिँड्दा मलाई राम्रो लाग्छ, म खुसी हुन्छु, स्वस्थ भइरहेको छु, त्यसैले त म हिँड्ने गर्छु। आजको राइड भोलि हामी राइड टु कोशी कार्यक्रमको लागि उदयपुर साइक्लिङ सङ्घसँग सहकारिताको लागि कार्यक्रममा सहभागिताको लागि साइकल सिटी हेटौँडाबाट हाम्रो प्रतिनिधित्व हुनेछ। हामी साइकलबाट नै तिनजना जाँदै गरेका छौँ। आदरणीय साइकल सिटी हेटौँडाका संस्थापक अध्यक्ष दीपक खड्का सर, त्यसै गरी साइकल सिटी हेटौँडाका महासचिव रामप्रसाद फुयाल दाजु, त्यसै गरी साइकल सिटी हेटौँडाका अध्यक्ष म लेखनाथ ढकाल, हामी तिनजना सहभागी हुँदै गरेका छौँ भने हामी साइकलबाटै जाँदैछौँ। हामी भोलि हेटौँडाबाट निस्कने र भोलि बेलुका सिन्धुलीमा नाइट स्टे गर्ने हाम्रो प्लानिङ छ। अब भगवान्ले साथ दिनुभयो भने हामी भोलि बेलुका सिन्धुली पुग्छौँ भने पर्सि 14 गते हामी सिन्धुलीबाट, 14 गते भोलि नै हो, आज 13 गते, हामी आज 14 गते हामी घरबाट हिँड्छौँ। 14 गते बेलुकी सिन्धुली स्टे हुन्छ। 15 गते बिहान हामी सिन्धुलीबाट यात्रा सुरु गर्छौँ भने 15 गते बेलुकी हामी उदयपुर पुग्छौँ। 16 गते र 17 गते उदयपुर साइक्लिङ सङ्घको कार्यक्रममा हामी सहभागिता हुनेछौँ। धेरै साइक्लिस्टहरू आउने भन्ने प्लानिङ छ। गत वर्ष पनि दीपक सर र मैले साइकलबाटै उक्त कार्यक्रममा सहभागिता जनाएका थियौँ, साइकलबाटै गएका थियौँ। यो वर्ष रामप्रसाद दाजु थप हुनुभएको छ। हामी तिनजना तपाईँहरूसँग साक्षात्कार गर्दै हामी साइकल यात्रा गर्नेछौँ। तपाईँहरूलाई देखाउनेछौँ, तपाईँहरूसँग बोल्नेछौँ। यसै गरी रमाइलो अनुभूति गर्दै हामी जान्छौँ भन्ने प्लानिङमा छौँ। हेरौँ, भगवान्ले पठाउनु भयो भने हामी जाने हो। हाम्रो आफ्नो सोचले हुँदैन, हामी अर्कैको निर्देशनमा चल्नुपर्ने हुन्छ। भगवान्ले जे गराउनुहुन्छ, जे अराउनुहुन्छ त्यही गर्छौँ। भगवान्सँग म हरेक समय अनुनय विनय गरिरहेको हुन्छु, भगवान् मलाई गलत बाटो जाने नबनाइदिनुहोस्, म सधैँ सत्कर्मको बाटोमा अगाडि बढ्न सकौँ। यस्तै यस्तै दिनचर्याहरू, आफ्ना कुराहरू राख्दै अगाडि बढ्ने प्रक्रिया चलिरहेको छ। म खुसी छु। तपाईँ सम्पूर्णलाई यस्तै खुसी रहनुहोस् भन्ने हार्दिक शुभकामना, शुभेच्छा व्यक्त गर्न चाहन्छु। हेर्नुहोस् त यहाँको वातावरण, यो मन्दिरको बाटो थानाभर्याङदेखि उकालो उक्लिँदै म गइरहेको छु। अहिले थानाभर्याङमा पनि बुद्ध चोकबाट अलिकति तल आएपछि अर्को बुद्ध पार्क बनाइएको छ। राम्रो छ, भगवान् बुद्धको ठुलो मूर्ति छ। आसपासमा फुलका स्टोनहरू, विभिन्नहरू चिजहरू सिँगारिएको छ, राम्रो छ। राप्ती तटमा गोरक्षेश्वर मन्दिर छ, जहाँ हनुमानले राम सीतालाई छाती च्यातेर देखाउनु भएको छ सबैलाई। हेर्नुहोस्, राम सीता मेरो मनमा हुनुहुन्छ, मेरो मुटुमा हुनुहुन्छ, मेरो छातीमा हुनुहुन्छ भनेर सायद देखाउनु भएको होला। प्रष्ट देख्न सकिन्छ। ठुलो मूर्ति छ गोरक्षेश्वर मन्दिर, जहाँ धेरै श्रद्धालु भक्तजनहरू श्रद्धाभावले पूजा आराधना गर्नुहुन्छ। संस्कृत विद्यालय पनि छ, त्यहाँ साना बालबालिकाहरूलाई संस्कृत पढाइ पनि हुन्छ। त्यो हनुमान मन्दिरभन्दा अपोजिट साइडमा बुद्ध पार्क छ, जहाँ बिहान बेलुकी साँझ फुर्सद भएको समयमा शारीरिक स्फूर्तिको लागि व्यायाम गर्न सकिन्छ। म पनि अहिले त्यहाँ बसेर एकैछिन शरीर तताएर व्यायाम गरेर आएको छु। यो उकालो उक्लिनुभन्दा अगाडि अलिअलि वार्मअप गरेर यात्रा सुरु गरेको छु। एकदमै रमाइलो लाग्छ यो बाटोमा यसरी साइकलबाट हिँड्न पाउँदा। आफू सुस्त भएसँगै तपाईँहरूको सहानुभूति, तपाईँहरूको शुभकामना, तपाईँहरूको शुभेच्छा पाउँछु भन्ने आशाले यो यात्रा गरिरहेको छु। म देशका विभिन्न ठाउँमा पुगिरहेको हुन्छु। तपाईँहरूको शुभकामना, शुभेच्छा, अपार माया छ। म त्यसैमा एकदमै प्रफुल्लित हुँदै अगाडि बढ्ने गर्छु। मैले आफ्नै भिडियो राम्रोसँग क्लियर देखिरहनु भएको देखेको छैन, तपाईँहरूले देखिरहनु भएको छ कि छैन कृपया कमेन्ट गर्नुहोस्। मेरो आँखाले क्लियर देखिरहेको छैन, किनकि तपाईँहरूसँग बोल्दैछु, आफ्ना कुराहरू राख्दैछु।
बोल्दा बोल्दै गल्ती बोलेको हुनसक्छ, तपाईँहरूसँग म माफी पनि माग्न चाहन्छु। गल्ती बोलेको छु भने कहिलेकाहीँ बोल्दै जाँदा ट्र्याकभन्दा बाहिरका कुराहरू पनि निस्केका होलान्, त्यस्ता केही छन् भने भन्नुहोस्। मलाई तपाईँहरूको शुभकामना, शुभेच्छा, अपार माया चाहिन्छ नै। तपाईँहरूले गरिरहनु भएको छ, दिइरहनु भएको छ। म खुसी भएर अगाडि बढ्ने प्रक्रियामा छु। आज मिति 2082 पौष 13 गते, सरी आज मिति 2082 माघ 13 गते मङ्गलबारको दिन। मेरो अफिस पनि छुट्टी छ अनि भोलिदेखि हामी केही दिन उदयपुर साइकल राइडमा निस्कँदैछौँ। साइकलबाटै उदयपुर जाँदैछौँ। त्यसको लागि प्र्याक्टिसको लागि भए पनि आज अलिकति निस्कौँ भनेर निस्किएको छु। साथीहरूको प्र्याक्टिस भइरहेको छ, तर मैले समय निकाल्न सकिरहेको छैन। जिन्दगी व्यस्तताभित्र डुबेको छ। यस्तै छ जीवन प्रक्रिया। त्यो व्यस्ततालाई शक्तिमा कन्भर्ट गर्दै केही छिन, केही समय, केही घन्टा, केही दिन आफ्नो व्यक्तिगत लाइफमा पनि जिउनुपर्छ। आफू छ भने मात्रै धन सम्पत्ति, ऐस आराम सबै कुरा पाइन्छ। भोलि आफू नरहे ती धन सम्पत्ति, ती ऐस आराम, ती परिवार, नातागोता, आफन्त, इष्टमित्र, छरछिमेक कसैको मतलब हुँदैन। छ, तपाईँ सम्पूर्णको मतलब छ। जब म छु, जब तपाईँ हुनुहुन्छ। तपाईँ र म नै नभए हाम्रा भएर केही काम लाग्दैन। त्यसैले आफू बाँचौँ, परिवार बचाऔँ, समाज बचाऔँ। पहिला आफूबाट सुरु गरौँ। हामी देश बचाउन चाहेका मान्छे, विश्व जगतलाई एकै ढिक्कामा एउटै गोलाकारमा आबद्ध गर्नुपर्छ भन्ने मान्छे। हामीमा न कुनै रिस छ, न कुनै आवेग छ, न कुनै काल्पनिक कुरा छ। जे छ यथार्थ छ, हामी बिच प्रश्न छ। यस्तै यस्तै दिन प्रक्रियाहरू अगाडि बढाउँदैछु। यो साना साना अटो, म्याजिक, मोटरबाइक गाडीलाई त उकालो तान्न गाह्रो परिरहेको छ, अनि म साइकल यात्रीलाई त गाह्रो नपर्ने सवालै भएन। तपाईँलाई थाहा छ कि छैन, म दम सुगरको बिरामी पनि हो। मैले आस्थमाको औषधि लामो समय सेवन गरेपछि विकल्पको खोजी गर्दै गर्दै साइकल यात्रामा जोडिएको हुँ। साइकल यात्रा गर्न थालेपछि, योग प्राणायाम ध्यान गर्न थालेपछि म पूर्ण स्वस्थ भएको छु। हिजो आज औषधि बिनाको जिन्दगी जिउन थालेको पनि 2-4 वर्षै भइसक्यो। साइकल यात्राभन्दा अगाडि नै मैले औषधि त छोडेको थिएँ, तर अलि समय एक्सर्साइज गर्नु पर्थ्यो। साइकल यात्रा गर्न थालेपछि यो चेस्टको व्यायाम, श्वास प्रश्वासको व्यायाम एकदमै राम्रो हुने रहेछ। मेरो आस्थामा त कहाँ गयो कहाँ गयो। तपाईँहरू पनि यस्तै स्वस्थ बन्न चाहनुहुन्छ भने आउनुहोस्, हामीसँग सहयात्रा गर्नुहोस्। सुगर लेभल पनि मेरो 394 थियो। मैले आजसम्म सुगरको औषधि सेवन गरेको छैन। हुन त त्यो पनि खराब बानी हो, सेवन नगरेकोमा खुसी हुनुभन्दा सेवन गर्नु राम्रो। तर मैले सेवन नगरिकन आफ्नो सुगरलाई कन्ट्रोलमा राख्न सकेको छु भन्न खोजेको हो। मलाई अहिले सुगर लेभल नियर लिमिट नै छ, त्यो धेरै माथि छैन, 150-60 त्यस्तै छ। यसै गरी हिँडिरहेको छु। आजसम्म कुनै पनि अङ्गमा असर देखा परेको छैन। भगवान्सँग प्रार्थना गर्छु, म सुर्ती चुरोट जाँड रक्सी केही पनि नखाने मान्छे, मेरो सुगरलाई कन्ट्रोल गराइदिन्छु। म भगवान्सँग सधैँ साइक्लिङ गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु, तपाईँहरूको माझ पनि राख्न चाहन्छु। म यो टर्निङमा आइपुगेँ, तपाईँहरूसँग बात मार्दै मार्दै अगाडि बढ्दा मलाई स्फूर्ति आइरहेको छ। निधारबाट पसिना झरिरहेका छन्, मनमा एक किसिमको छुट्टै ऊर्जा प्रस्फुटित भइरहेको छ। तपाईँहरूसँग बोल्न पाउँदा मैले यो भिडियो पनि सुरुवातदेखि मन्दिरसम्म पुगेको भिडियो पुरा नकाटिकन तपाईँहरूलाई देखाउँछु, जस्ताको तस्तै देखाउँछु भनेर बनाइरहेको छु। तपाईँहरूको माया शुभकामना शुभेच्छाले म अगाडि बढ्दै गएको छु। यस्तै प्रक्रिया चलिरहेको छ। म अगाडि बढ्ने क्रममा छु। म यो एउटा टर्निङमा आइपुगेँ। यस्तै प्रक्रिया चलिरहेको छ। उकालो बाटोमा पनि तपाईँहरूसँग कुरा गर्दै गर्दै बात मार्दा अगाडि बढ्दा मैले उकालो नै बिर्सिएँ। त्यसैले यो रमाइलो फिल हुन्छ भनेर म यात्रा अगाडि बढाइरहेको छु। खुसी छु तपाईँहरूको माझ यसरी यो पुरा भिडियो ल्याउन पाउँदा। अहिले म पाथिभरा मन्दिर जाँदै गरेको छु। ताप्लेजुङ पाथिभरा माताको दोस्रो रूप हेटौंडा पाथिभरा भैरव रोडमाथि छ। बुद्ध चोकदेखि 1 किलोमिटर जति पश्चिमतर्फ आएर बुद्ध पार्क थाना भर्याङबाट उत्तरतर्फ अलिअलि उकालो उक्लिँदै उक्लिँदै घुम्दै घुम्दै गएपछि यो पाथिभरा हेटौँडा पुग्न सकिन्छ। धेरै टाढा छैन, 4-5 किलोमिटर मात्रै छ, अझ कम होला। तर उकालो भएकोले 10-15 किलोमिटर जस्तो फिल हुन्छ। केही छैन, यतिको उकालोमा हिँड्न पाइएको छ र त इनर्जेटिक फिल गर्न पाइएको छ होइन र? तपाईँहरूसँग लामो बात मार्न पाइएको छ। कस्तो भिडियो आइरहेछ मैले देखिरहेको छैन। म अगाडि बढिरहेको छु, प्रक्रिया चलिरहेको छ, साइक्लिङ प्रोसेस यस्तै प्रक्रियामा छु। मैले थाना भर्याङबाट बुद्ध चोकबाट साइकल यात्रा सुरु गरेपछि तपाईँहरूसँग बोल्दै बोल्दै आएको छु। भिडियो काटेको छैन, जस्ताको तस्तै देखाइरहेको छु। अगाडि बढ्ने प्रक्रियामा छु। घोडाका पाङ्ग्राहरू कता कता दुखिसके, साइकलको पाङ्ग्रा बुढिरहेका छन्। बिस्तारै बिस्तारै गरिरहेको छु। भोलि सिन्धुली पुग्ने प्लानिङ, पर्सि गाईघाट पुग्ने, निकै पर्सि 2 दिनको गाईघाटको साइकल राइडमा सहभागी हुने सोच, त्यो सोचलाई पुरा गर्नको लागि आज एक दिन भए पनि प्र्याक्टिस गरौँ भनेर आएको। अस्ति पोखराको साइकल राइड कार्यक्रममा, आठौँ टुर दे पोखरा कार्यक्रममा हेटौँडादेखि 215 किलोमिटर साइकल यात्रा गर्दै म एक्लै पोखरा पुगेको एकदमै मिठो अनुभव छ, एकदमै खुसी महसुस भएको अनुभव छ। त्यो यादलाई पनि सँगालेर जीवनभर राख्नेछु। मैले 215 किलोमिटर यात्रा गरेँ एक्लै साइकलबाट।
अझ बिचबिचमा म फोटो भिडियो बनाउँदै बनाउँदै गएको छु, त्यसैले म ढिला भएँ, नत्र म चाँडै पुग्ने रहेछु। त्यसैले बानी हो सबै कुरा, मेरो हिजो आज बानी छैन, त्यसैले आज अलिअलि यो गोडा दुखे जस्तो भइरहेछ। हेरौँ आज के हुन्छ। भोलि त निस्कनु पर्छ। यस्तै प्रक्रिया चलिरहेको छ। म अगाडि हिँड्ने क्रममा छु। म आज 2082 माघ 13 गते मङ्गलबारको दिन साइकल यात्रा गर्दै गर्दै मेरो घर हेटौँडा 16 प्रणामी नगरदेखि म अहिले चौगडा हेटौँडा हुँदै बुद्ध चोकबाट खैरब डाँडा उक्लिरहेको छु। म अहिले माता पाथिभरा मन्दिर दर्शनको लागि अगाडि बढ्दैछु। हामी हरेक समय साइकल यात्राबाट निस्कनुभन्दा अगाडि पाथिभरा मातालाई भेट्ने गरेका छौँ, संयोग भन्नुपर्छ। हामी दीपक सर र म मुक्तिनाथ मुस्ताङ साइकल यात्रामा जानुभन्दा अघिल्लो दिन पनि आएका थियौँ। सायद दीपक सर पनि आज बिहानै आइपुग्नु भयो या अहिले पछि पाथिभरा आउनुहुन्छ। मेरो चाहिँ समय नमिलेर अहिले आएको छु। रामप्रसादजी पनि साइकल यात्रा गर्दै गर्दै घुम्दै हुनुहुन्छ। उहाँको प्र्याक्टिस पुगिसकेको छ, उहाँले इनर्जी गेन गरिसक्नु भएको छ, उहाँ पनि हिँड्दै हुनुहुन्छ। भोलि हामी तिनजना सिन्धुली जाँदैछौँ। पर्सि सिन्धुलीबाट उता अनि पर्सि र दुई दिन 16 र 17 हामी कोशी राइडमा सहभागी हुनेछौँ। यस्तै यस्तै छ। कहिले कता कहिले कता नेपालभरिका साइक्लिस्ट साथीहरूसँग भेट्न पाउँदा एकदमै खुसी हुन्छु। मैले साथीहरूलाई फोन कल एसएमएस गर्न पाइरहेको छैन। कति साथीहरूले भन्नुहुन्छ यो मान्छे साह्रै स्वार्थी छ। पक्कै पनि साथीहरू, म स्वार्थी होइन। मैले तपाईँहरूका म्यासेज कलहरू रिप्लाई गर्न सकिरहेको छैन। म अलि व्यस्त नै छु। म प्राइभेट फ्याक्ट्रीमा जब गर्छु। घर परिवार यताउति समय मिलाउन अलिकति गाह्रो छ। व्यस्तताका बावजुद म अलिअलि समय मिलाएर हिँडिरहेको छु। तपाईँहरूको शुभकामना शुभेच्छा मलाई एकदमै अटुट भइरहेको छ, पाइरहेको छु। म एकदमै खुसी छु तपाईँहरू जस्तो साथी पाउनुमा, तपाईँहरू जस्तो शुभेच्छुक प्राप्त गर्नुमा म एकदमै आभार व्यक्त गर्न चाहन्छु। यो भिडियो तपाईँलाई मनपर्छ भने मेरो YouTube channel Nepal cycling vlog, Nepal cycling भ्लगलाई अहिले नै सब्सक्राइब गरेर लाइक, कमेन्ट, सेयर के के गर्न सकिन्छ गरिदिनुहोस्। तपाईँको केही जाँदैन, तपाईँको नै राम्रो हुनेछ। म तपाईँहरूलाई यस्तै यस्तै शुभकामना शुभेच्छा गर्छु। तपाईँको युट्युब आइडी छ भने पनि कमेन्टमा लेखिदिनुहोस्, म तपाईँलाई लाइक, कमेन्ट, सेयर गर्छु। किनकि हामी सबैजना यस्तै साइकल प्रक्रियाहरू सिक्दै अगाडि बढ्ने हो। म अहिले पाथिभरा मन्दिर उक्लिँदै गर्दा यो धरहरा, सानो धरहरा बनाएको छ, त्यहाँ आइपुगेको छु। म अगाडि बढ्छु। एक राउन्ड मैले धरहरालाई टर्न गरेँ भने म सम्भवतः मन्दिर नजिक नजिक आइसकेको छु। विद्यालय छ, कालीदेवी विद्यालय कि के हो बिर्सेँ मैले। यस्तै यस्तै छ, अगाडि बढ्ने क्रममा छु। यो मेरो भिडियो आइरहेको छ कि छैन मैले बुझिरहेको छैन, आधी आइरहेको कि पुरा आइरहेको कि। भैरव आधारभूत विद्यालय, ओके, भैरव आधारभूत विद्यालय प्रवेश गरिसकेको छु। म मन्दिरको गेट नजिकै आइपुगेँ। यसै गरी देशका विभिन्न ठाउँमा पुग्ने क्रममा आज 2082 माघ 13 गते मङ्गलबारको दिन म अहिले पाथिभरा मन्दिर गेटबाट अगाडि बढ्दै गरेको छु। एकदमै खुसी छु, सुखी छु, शान्त भइरहेको छ मन। तपाईँहरू कस्तो फिल गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? पाथिभरा मन्दिर दर्शन गर्न आउनुभएको छैन भने मेरो यसै भिडियोलाई तपाईँ हेर्न सक्नुहुनेछ। यहीँबाट म भगवान्लाई देखाउनेछु, म घुम्नेछु, म पुगेको ठाउँ तपाईँहरूलाई पनि पुर्याउनेछु भन्ने सोचले यो भिडियो बनाइरहेको छु। यस्तै प्रक्रिया चलिरहेको छ। म यहीँ राख्छु साइकललाई। म आइपुगेँ, म मन्दिर गेटमा आइपुगेँ। हेर्नुहोस् त, तपाईँहरूको शुभकामना शुभेच्छाले ओतप्रोत हुँदै म खुसी हुँदै भगवानको समीपमा आइपुगेको छु। साइकलबाट बुद्ध चोक थानाभर्याङदेखि नओर्लिकन यहाँसम्म आइपुग्दा म आफूलाई एकदमै भाग्यमानी महसुस गरिरहेको छु, खुसी महसुस गरिरहेको छु, एकदमै स्वस्थ महसुस गरिरहेको छु। तपाईँ देख्न सक्नुहुनेछ पाथिभरा मन्दिर गेट, यो मन्दिरमा आइपुगेको छु। हेर्नुहोस् त, मन्दिर एकदम सजावटले सिँगारिएको छ। म तपाईँलाई मन्दिरका धेरै कुराहरू देखाउँछु, म अगाडि बढ्छु। हेर्नुहोस् त, पाथिभरा मन्दिर आइपुगेको छु। म तपाईँलाई फ्रन्ट क्यामेराबाट पाथिभरा मन्दिर भित्र छिर्दै गरेको देखाउँछु। ल हेर्नुहोस्, पाथिभरा मन्दिर जहाँ चाहिँ श्रृङ्गार गरिएको छ, भगवानको नाम भगवानको स्वरूप बनाइएको छ। सबैको अस्तित्वको शुभकामना शुभेच्छा गरिरहेको छ। एकदमै खुसी छु। आदरणीय गुरुजी हुनुहुन्छ, गुरुजी प्रणाम। यहाँ श्रद्धालु भक्तजनहरू टिका प्रसादको लागि यहाँ आउनुहुनेछ भने म पहिले भगवानको दर्शन गराउँछु, त्यसपछि टिका प्रसाद लिँदै गरौँला। विभिन्न कुराहरू छन्, धेरै कुराहरू छन्। यो अग्नि हवनको लागि होला सायद। म आज तपाईँहरूको सामु पाथिभरा मन्दिरलाई देखाइरहेको छु, पाथिभरा मातालाई देखाइरहेको छु, भगवानका स्वरूपहरू देखाइरहेको छु। हेर्नुहोस् त, मन्दिरका घण्टहरू, शान्तिका चिजहरू तपाईँहरूलाई म देखाइरहेको छु। म मेन मन्दिरमा उक्लिरहेको छु। मेन मन्दिरमा माताजी पूजा आराधना गर्दै हुनुहुन्छ। फुल प्रसादीहरू टन्नै राखिएको छ। पाथिभरा माता सबैलाई कल्याण गर्नुहुनेछ। हेर्नुहोस् त, अझ नजिकबाट देखाउँछु। पाथिभरा, जय पाथिभरा माता। यति भएपछि तपाईँ घरबाटै पाथिभरा मातालाई दर्शन गर्न सक्नुहुनेछ।
सम्भव छ, फुर्सद छ भने आउनुहोस्, यो ठाउँ तपाईँको लागि सधैँ खुल्ला रहेको छ। तपाईँ सहृदय मनले विश्व शान्तिको कामना लिएर आउन चाहनुहुन्छ भने अथवा जुनसुकै सोच, जुनसुकै माग लिएर आउन चाहनुहुन्छ भने भगवान्ले पुरा गर्नुहुनेछ। तपाईँको माग सकारात्मक होस् भन्ने हामी शुभकामना शुभेच्छा व्यक्त गर्न चाहन्छौँ। हस्, यस्तै यस्तै प्रक्रियाबाट, यस्तै यस्तै कुराहरूबाट भगवान्लाई दर्शन गराइसकेपछि म अब तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हनुमानको शक्ति बल तपाईँहरूमा रहिरहोस्। हार्दिक शुभकामना शुभेच्छा व्यक्त गर्दै म लेखनाथ ढकाल आजको साइकल यात्राबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार। जय साइकल, जय साइकल सिटी।